नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु मुकुन्द सेन टेलिभिजनमा कार्यक्रम रमाईलो गफ विथ महेश पाण्डे हेरेर बसिराख्नुभएका तपाईँ आदरणीय सम्पूर्ण दर्शकवृन्दहरूलाई म कार्यक्रम सञ्चालक महेश पाण्डे र मलाई क्यामेरामा सहयोग गरिराख्नु भएको छ साथी हरि कार्की लकीजीले। खास गरी कार्यक्रम रमाईलो गफ विथ महेश पाण्डे तपाईँले हरेक हप्ताको बिहिबार बेलुकी 8 बजे हेर्न सक्नुहुन्छ भने अन्य समयमा पुनः प्रसारणको रूपमा हेर्न सक्नुहुन्छ। र खास गरी हामीले यो कार्यक्रममा विभिन्न विधासँग सम्बन्धित रहेर चाहिँ कहिले व्यावसायिक वार्ता, कहिले शैक्षिक वार्ता, कहिले कलाकर्मी सँगको कुराकानी, भलाकुसारीलाई रमाइलो कुराकानी सँगसँगै उहाँका सुख दुःखका क्षणहरूलाई नै साट्ने गर्ने गर्छौँ। र आजको कार्यक्रममा हामीले कुराकानी गर्न खोजिरहेका छौँ चितवनका एकजना निकै सफल व्यवसायी हुनुहुन्छ, युवा व्यवसायी हुनुहुन्छ, सञ्चार उद्यमी पनि हुनुहुन्छ र घर जग्गा कारोबार गर्ने संस्था प्रभु हाउजिङ एन्ड प्रोपर्टी डिलर्स प्रालीका अध्यक्ष समेत हुनुहुन्छ र उहाँ खास गरी चितवन खबर पत्रिकाका निर्देशक पनि हुनुहुन्छ र सामाजिक क्षेत्रमा उहाँले निकै अतुलनीय योगदान पनि पुर्याउनु भएको छ। उहाँ हुनुहुन्छ केशव कार्की। आउनुहोस् उहाँसँगको कुराकानीलाई नै अगाडि बढाउँ। केशवजी, तपाईँलाई स्वागत छ यो रमाईलो गफ विथ महेश पाण्डे कार्यक्रममा।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
आराम।
आजकल दिनहरू कसरी बिताइराख्नु भएको छ?
दिन त अब आफ्नो काम गर्नै पर्यो। अब सामाजिक क्षेत्रमा पनि हात हालिया छ। सामाजिक क्षेत्रमा अब सबभन्दा बढी चासो लाग्छ। आफ्नो जुन दायित्व सामाजिक क्षेत्रतिर पनि जान्छ। व्यापारमा पनि म अलिकति अगाडि नै छु। व्यापारमा जुन किसिमले म लागेको छु त्यसअनुसार मैले प्रतिफल पनि पाएको छु। जुन मेरो समाजलाई पनि होस्, मेरो जुन यो देशलाई पनि होस् भन्ने मेरो एउटा व्यक्तिगत धारणा छ। मैले त्यो अनुसार काम पनि गरेको छु। जसरी चितवन जिल्लामा मलाई प्रभु हाउसिङबाट चिनिन्छन्, म त्यसको लागि चितवनको जनता लगायत नवलपरासीको जनतालाई हार्दिक आभार व्यक्त पनि गर्न चाहन्छु। जुन तपाईँहरूको मायाले आज म यहाँ आइपुगेको छु, जुन कारणले तपाईँले माया गर्नुभएको छ, तपाईँले मलाई चिन्नु भएको छ, यो सधैँ चिनिरहनुहोस्। म यो चितवन जिल्ला, नवलपरासी जिल्ला, म देशको लागि केही माया लाग्छ, आफू नेपाली भएर बाँच्न पाउन्, यो नेपाल देश एउटा सुन्दर र शान्त देश होस् भन्ने मेरो चाहना छ। म त्यही अनुरूप हिँडेको छु। जुन किसिमले आज मलाई सबैले चिन्छन्, अब झन् धेरै अब यस्ता विकासका कामहरू, सामाजिक क्षेत्र जुन कामहरू गरेर गएको छु, यसलाई अझै उज्जवल बाटोमा लानेछु।
हजुर,
अरू कुरा त अब पछि चाहिँ गर्दै जाँदाखेरि जनताले थाहा पाउँछन्।
गर्दै जानुहुनेछ। खास गरी हजुर, तपाईँ यति धेरै क्षेत्रमा जग्गाको व्यवसायमा हुनुहुन्छ, सामाजिक क्षेत्रमा लागिराख्नु भएको छ, कसरी समय म्यानेजमेन्ट गर्नुहुन्छ तपाईँले?
समय त मैले त खाना खाने फुर्सद पनि पाउँदिनँ। मलाई त यस्तो हुन्छ कि अब फोन लगभग लगभग ननस्टपै आउँछ। जसरी अब फोन आएपछि उठाउनु पनि पर्यो। जनताको अब सामाजिक क्षेत्रमा पनि हात हालेको मान्छे सबैले चिन्छन्, यो मान्छे कस्तो मान्छे हो भनेर लगभग लगभग चिनी पनि सकेका छन्। ती कुराहरूले गर्दा हरेक ठाउँ बोलाउँछन्, म त्यसमा पनि जान्छु। अब अर्को कुरा आफ्नो व्यापारमा पनि म बिहान 7 बजे 7:30 बजे आफ्नो घरबाट निस्केपछि सायद म खाना खान 10 10:30 बजे जान्छु। त्यसपछि म अफिसमा हुन्छु, सामाजिक क्षेत्रमा हुन्छु, म जनताहरूसँग भिजेर आफ्नो कामलाई अगाडि बढाइरहेका हुन्छु। तर मलाई खास गरी अब व्यवसायिक रूपमा भन्नुपर्दा व्यवसायमा पनि मलाई धेरै ठाउँबाट सपोर्ट छ। जस्तो मसँग एकचोटि टच भएपछि ती मान्छेहरूले मलाई सम्झिरहन्छन्, किनभने मैले जुन किसिमले जग्गा किन्छु म त्यो अनुसार उहाँहरूलाई मिलाएर पनि दिन्छु। उहाँहरूप्रति मेरो माया पनि छ। मैले उहाँहरूलाई अब आफ्नो दायित्वले भेटेसम्म सधैँ समर्पित छु। त्यस कारणले पनि मलाई धेरै माया गर्नुभएको छ। यसको लागि उहाँहरूलाई मसँग जुन किसिमले प्रभु हाउजिङ भनेर सम्झेर आउनुहुने सम्पूर्ण दाताहरूलाई मेरो हृदयदेखि नै धेरै धेरै धन्यवाद छ।
हजुर, कार्यक्रमको नाम नै रमाईलो गफ भएको भएर म अलिकति सानोदेखिको स्थितिलाई नै जोड्न चाहन्छु। हजुरको जन्म कहाँ भयो?
मेरो जन्म 2032 असार 16 गते मेरो कठार गाविस वार्ड नम्बर 5 समनपुरमा भएको हो।
अनि
म एउटा भनौँ न पहिला त अब हुने खानेकै छोरा हुँ, तर वास्तवमा समय र परिस्थितिले मान्छे कहाँ पुर्याउँछ कहाँ ल्याउँछ त्यो कसैले भन्न सक्दैन। हुन त वास्तविक आफ्नो व्यवहारले पनि हुन्छ। ती कुराहरू अब सबभन्दा पहिला त भगवान्प्रति नै सम्झिनुपर्छ, त्यसपछि अब आफ्नो साथीभाइ सम्झिनुपर्छ। जुन किसिमले आज म यहाँ चाहिँ आएको छु, म जसरी आज समाजले मलाई चिन्छन्, सबै साथीभाइले चिन्छन्, ऊ राम्रो मान्छे हो भन्छन्, म त्यही नै मैले खोज्छु। अनि म दिनचर्या जुन बिताउन त मलाई त त्यो केही गाह्रै छैन क्या, त्यति
हजुर, भनेपछि अरूले राम्रो सोच्दा पनि एउटा आनन्द लिने बानी छ तपाईँको।
एकदम आनन्द लिने बानी छ।
हजुर,
अब मैले फेरि अब जस्तो म त्यो दिनभरिको टेन्सन कसैको त्यो व्यक्तित्व मैले केही पनि सोच्दिनँ। आजको दिन आजै छ, भोलिको दिन भोलि नै छ।
भोलि छ। हजुर
वर्तमानमा बाँच्नुपर्छ भन्ने मेरो एउटा लक्ष्य हो।
हजुर
वर्तमानमा जसरी बाँचिन्छ त्यही अनुसार म यो चलेको छु। खै मलाई त त्यस्तो अब दिन कटाउनु त गाह्रो छँदै छैन, सबै साथीभाइसँग बोल्दा बोल्दा फुर्सदै हुँदैन, अब कहाँबाट हुनु।
चितवन जिल्लाको कठारमा जन्मिनु भएको मान्छे अनि यो जग्गा व्यवसायतिर चाहिँ कसरी प्रवेश गर्नुभयो त?
म 2048 सालमा मैले एसएलसी दिएपछि म 2048 साल 49 सालमा म दिल्ली गएँ। दिल्ली गएपछि मैले जुन त्यहाँ इलेक्ट्रिक इलेक्ट्रोनिक्समा मैले जुन पढ्ने मौका पाएँ, सिक्ने मौका पाएँ, त्यो मैले 2052 साल भदौ 16 गते म भरतपुरमा आएँ। भरतपुरमा आउँदाखेरि मैले सुरुमै लगभग लगभग 4800को जब मैले यहीँ भरतपुरमै पाएँ। पाएपछि अब मैले त्यो बेलामा पनि मेरो एउटा कस्तो भने बौद्धिक जस्तो आफूभन्दा सानो मान्छेलाई माया गर्नुपर्छ, आफूभन्दा ठुलो मान्छेलाई सत्कार गर्नुपर्छ, आफूले सोचेका कुराहरू मैले गलत गर्न हुँदैन है भन्ने दृष्टिकोणले म हिँडेँ। म आज त्यस व्यवसायले मलाई त्यो जुन जागिरले मलाई आज यत्रो साथीहरू चिनायो। त्यसपछि मैले जुन मेरो जागिरमा मेरो आफ्नो भाइलाई ल्याएर जागिरमा भनौँ, अब त्यहाँ म पार्टनरमा पनि इन्भल्भ भएँ, म भाइलाई ल्याएर राखेँ। 2059 कार्तिक 29 गते म जग्गामा प्रवेश गरेको हुँ। त्योभन्दा पहिला मैले धेरै घडेरीहरू किनिसकेका थिएँ, 5-7वटा।
हजुर
आज त्यो घडेरी बढेर यहाँ आयो। त्यसपछि मैले जग्गा बेच्दाखेरि अलिकति धेरै ओहो जग्गामा लाग्नुपर्छ कि भन्ने आफ्नो दृष्टिकोण भयो। म त्यही आधारले आज जग्गामा लागेँ, आज सफल पनि भएको छु। आज साथीभाइको मायाले, सम्पूर्ण साथीभाइले सबभन्दा पहिला मेरो एउटा व्यक्तिगत धारणा के हो भने मान्छेले पहिला साथीभाइ इष्टमित्र आफ्नो सबै कमाउनुपर्छ, त्यसपछि आफूले गरेका कामहरू जताबाट पनि बाटो खुल्छ।
हजुर
आज मलाई त्यो पनि भएको छ। आज मैले पहिला साथीभाइ कमाएँ, त्यसपछि मेरो वेहरू मेरो बाटाहरू खुल्यो। मलाई त्यस्तो केही गाह्रो त्यस्तो ऊ भएको छैन।
हजुर, खुसी हुनुहुन्छ तपाईँ?
तर म जग्गाको व्यवसायमा एकदम खुसी छु। म आज यो व्यवसायमा पनि खुसी छु, सफल पनि भएको छु।
हजुर,
तर अब भविष्यमा के भइन्छ त्यो कुरा होइन। जस्तो अहिले म गाडी चढेर हिँडेको छु, भोलि म साइकल चढेर नै राम्रो समाजसेवा गरेर मलाई सबैले मान्छे भने म साइकल चढ्न पनि तयार छु।
भन्छु आत्मसन्तुष्टि नै ठुलो कुरो रह्यो।
एकदम आत्मसन्तुष्टि नै ठुलो कुरो हो।
जस्तो जुन बेलामा तपाईँ यो जग्गा व्यवसायमा लाग्नुभयो नि, त्यो बेलाको स्थिति र अहिलेको स्थितिमा के भिन्नता छ भन्नुहोस्?
धेरै फरक छ। त्यो बेलामा लाग्दाखेरि अलिकति गाह्रो पनि थियो। अब त्यो बेला जस्तो अब ब्याङ्कहरूले पत्याउने थिएन, वित्तीय संस्थाहरूले पत्याउने थिएनन्। हरेक मान्छेले भनौँ न 50,000 1 लाख 2 लाख दिनु पनि गाह्रो थियो। आफ्नो पुँजी सानो गर्दाखेरि भनौँ न यसमा गएर फसिने हो कि भन्ने डर हुन्थ्यो। त्यस कारणले अलिकति मान्छेलाई गाह्रो थियो। त्यसपछि मलाई एक वर्ष गाह्रो भयो। एक वर्षपछि मैले साथीभाइ आफ्नो बनाएँ। आफ्नो बनाएपछि मलाई ती गाह्राहरू ती अप्ठ्याराहरू मैले चिर्दै गएँ। मलाई त्यो साथीभाइबाट त्यति हेल्प भयो कि अब त्यो हुनै नसक्ने हेल्प भयो। साथीहरूले मलाई धेरै विश्वास गरे। आज त्यो विश्वसनीयता मैले गुमाएको पनि छैन, आजसम्म एकदम निरन्तरता छ।
हजुर
त्यस कारणले म आज यो जग्गा व्यवसायमा अलिकति अरूभन्दा अलिकति अगाडि नै छु जस्तो लाग्छ।
हजुर, परिवारको बारेमा भनिदिनुहोस् न कति।
चितवनमा परिवारमा मेरो 3टा छोरी छोरो।
हजुर हजुर,
पहिलो छोरी मेरो बिएन पढ्दैछिन्, अब माइली छोरी बिएससी पढ्दैछिन्, कान्छी 10मा पढ्दैछिन्, छोरो मेरो 8मा पढ्छ।
ए हजुर
त्यो बच्चाहरूबाट मलाई खुसी नै छु।
हजुर
मेरो बच्चाहरूबाट चाहिँ मलाई त्यस्तो ऊ छैन, एउटा लगनशील छन्।
हजुर,
आज मैले एउटा चाहिँ भनौँ न खानदानकै मेरो श्रीमती बिहा गरे पनि आज घर धानेर आज यस्तो ऊ गरेर म दिनभरि जता गए पनि मलाई ठ्याक्कै मेरो आफ्नो 7:30 बजी मलाई फोन आउँछ। म आफ्नो घरमा 7 बजीभन्दा म अगाडि पुग्छु। अब मेरो परिवारले पनि मलाई त्यत्तिकै साथ दिएका छन्।
हजुर,
किनभने कुनै पनि म यो पनि भन्न चाहन्छु, कुनै एउटा व्यक्तिलाई होस्, कुनै एउटा परिवारलाई होस्, कुनै एउटा समाजलाई होस्, जुन घरमा बुढा र बुढी बिच त्यस्तो मित्रता हुन्छ त्यो घर कहिले पनि त्यसमा त्यो बिग्रिने बच्चाहरू यता दुखी हुँदैन, जहिले पनि सुखी हुन्छन्।
दुखी हुँदैन।
बुढाबुढी भनेको यस्तो हो कि बुढाले जुन हाँगामा हिँडेको छ म पनि त्यही हाँगामा हिँड्छु भन्ने बुढोको पनि चाहना हुनुपर्छ, बुढीको पनि चाहना हुनुपर्छ। आज
एनिवे, हामी रमाइलो गफमा सँगसँगै अब व्यावसायिक कुरामा पनि जान चाहन्छु। जस्तो चितवन र नवलपरासीमा घर जग्गाको कारोबारको स्थिति के छ त?
अहिले त अब स्पिड छ नि, जुन अब भनौँ न मान्छेहरूले जसले प्लानिङ गर्यो त्यसको प्लानिङमा चाहिँ अब जस्तो 20 लाख गट्ठामा किनेर 30 लाखमा बेच्यो भने उनीहरूले सग्लो जग्गा पनि 30 लाख भनिदिन्छन्।
हजुर,
अहिले मान्छेले जग्गा पाएको छैनन्, जग्गा नपाएपछि अब 30 लाख हाल्न पनि तयार छन् क्या। अहिले त जग्गा किन्ने मान्छेको होडबाडी छ, कम्पिटिसन छ। त्यस कारणले मान्छेले अहिले चाहिँ कस्तो पनि कुनै चिज सीमित तरिकाको पाइन्छ भने त्यसको मूल्य बढ्छ।
हजुर
जस्तो भनौँ न भरतपुर सिटीमा 10 नम्बर वडामा जग्गा पाइन गाह्रो हुन्छ, मान्छेले 1 करोड लिन आउँदा जग्गा पाइँदैन। त्यो प्रतिस्पर्धा भएर नै त्यो धेरै त्यसले लिएन भने म लिन्छु त्योभन्दा बढी हालिदिन्छु भन्छन्। अनि जग्गाको त जुन भाउ त एकदम अलिकति गइरहेछ नि, त्यो मर्का भने हामीलाई हो, व्यवसायीलाई नै हो।
हजुर हजुर, ओहो, व्यवसायको कम्पिटिसनले।
तर यहाँ मान्छेहरूले अब एउटा चाहिँ व्यवसायिक कम्पिटिसनले आज यहाँ आएको छ।
हजुर
जुन किसिमले मैले त पहिलेदेखि भन्थेँ, जुन नेपाल सरकारबाट जुन यो चाहिँ कानुन भनौँ न जनतामा जबसम्म लागु हुँदैन, जुन नेपाल सरकारबाट जुन अभिलेख जुन जग्गा व्यवसायीहरू अथवा भनौँ न कुनै पनि कानुन त्यो दह्रो हुँदैन। जब संविधानमा लेखिया भने त्यो कार्यान्वयन भएको छैन, अब त्यो कार्यान्वयन भए राम्रो हुन्थ्यो। त्यो नभइकन यो जग्गा व्यवसायकोमा अलिकति यो प्रतिस्पर्धा नै हुन्छ। मान्छेहरू अब पछि मन्दी पनि आउँछ कि आउँदैन त्यो त मलाई त आउँछ जस्तो पनि लाग्दैन, किनभने अहिले कम्पिटिसन धेरै मान्छे चितवन आए। अब चितवन आउँदाखेरि कस्तो भने मान्छेले चितवन भनेको दोस्रो काठमाडौँ हो भन्ने पनि सोच्छन्। आज चितवन र नवलपरासी भनेको एउटा सुगम जिल्लामा पर्छ, चारैतिर भनौँ न एक किसिमले तराईका बाटाहरूदेखिबाट लिएर पहाडका बाटाहरूदेखिबाट लिएर सेन्टर पोइन्टमा पर्छ। चितवनको दृष्टिकोणमा अब भनौँ न हरेक चिज अब भरतपुरलाई एउटा मेडिकल सिटीको रूपमा पनि घोषित गरिरहेछ। जुन किसिमले आज चितवन जिल्ला चाहिँ एउटा नेपालको एउटा अति रमणीय सुन्दर ठाउँ र पर्यटकको हिसाबले अब जस्तो रोयल नेसनल पार्क भनौँ, त्यो पार्कमा अब चितवनमा लगभग लगभग नेपालको 22% आँकडा मैले पढाएको थिएँ, 22% एउटा रोयल नेसनल पार्क भनेर जुन विदेशी पर्यटकहरू आउँछन् त्यो कारणले पनि होला आज पर्यटन क्षेत्र छ। हरेक दृष्टिकोणले सुगम जिल्ला भएकोले चितवनलाई मन पराएर पहाडी जिल्लाहरूका मान्छेहरू अब धेरै बाहिर छन्, उहाँहरूको कमाइ के गर्ने, अब देश नै रेमिटेन्सले त हान्या भन्छन्। अब ती रेमिटेन्सले गर्दाखेरि र ती पैसाहरू कहाँ लगाउने त? अब मान्छेले कुनै इलम गऱ्यो भने, कुनै उद्योग गऱ्यो भने त्यो उद्योग फस्टाउँदैन। त्यो उद्योगमा जस्तो मानिलियो म एउटा उदाहरण दिन्छु, जुन उदाहरण मैले एउटा इन्डस्ट्रिज खोलेँ, त्यसमा मैले 100 जना मान्छे राखेँ, त्यसमा 5-7वटा पार्टीका मान्छे हुन्छ, तिनीहरूले सङ्घ सङ्गठन खोल्छन्, खोलेपछि उनीहरूको उसमा चल्न पनि साउथ त्यो मर्कामा परिहाल्छ। जुन नेपालमा कच्चा पदार्थ पाइँदैन, जुन आफ्नो इन्डस्ट्री चलाउन विदेशीबाट किनेर ल्याउनुपर्छ, विदेशबाट ल्याउनुपर्छ। जुन किसिमले हामी कहाँ एउटा कच्चा पदार्थ बन्ने एउटा भनौँ न माध्यम छैन, जुन माध्यमले गर्दा इन्डस्ट्रिजमा गए पनि मान्छेले सेफ ल्यान्ड खोजिरहेछ। जुन जग्गामा हाल्यो भने आज नआए भोलि आउँछ, भोलि नआए पर्सि आउँछ भन्ने त्यो सोचले यो जग्गा व्यापारमा एकदम कम्पिटिसन र एकदम स्पिड तरिकाले गइरहेछ। यो जान त कहिलेसम्म जाने हो? कोही हामीले पढ्दाखेरि इकोनोमिक्समा चाहिँ इकोनोमिक्स रास भन्ने जुन चिज माथि पुग्छ त्यो चिज चाहिँ तल झर्छ क्या, त्यो कुन तहसम्म झर्ने हो, बिचमा हो कि अलिकति झर्ने हो कि त्यो स्याट डाउन हुने हो, त्यो एक ताल न एक ताल हुन्छ। अब म त एउटा कुरा के भन्छु भने सबै जग्गा व्यवसायी दाजुभाइहरूले आफ्नो गच्छे अनुसार काम गर्नुहोस्, टेन्सन धेरै नलिनुहोस्, आफ्नो जुन रफ्तार हुन्छ त्यो रफ्तारलाई नछोड्नुहोस्। कुनै पनि आफू अरूसित कम्पिटिसन गरेर मैले यति लिएँ भने यसरी बेच्न सक्छु भनेर नगर्नुहोस्, आफ्नो गच्छे अनुसारको भेटेर गर्नुहोस्। सबै मेरो दाजुभाइहरू सफल व्यवसायी हुन्, सबैले राम्रो गरून्, सबैलाई राम्रो होस्, कसैले कसैको खुट्टा तान्ने काम पनि नगरौँ। खुट्टा तान्ने काम भयो भने अलिकति भनौँ न हरेक ठाउँबाट जग्गा व्यवसायीहरू पनि कमजोर हुन्छन्। यसलाई कसरी लैजानुपर्छ, जग्गा व्यवसायी एउटा छाता सङ्गठन छ हाम्रो नारायणी घर जग्गा व्यवसायी सङ्घ, त्यसमा आबद्ध हौँ। सबैले त्यसमा एउटा हातमा हात मिलाएर जाउँ र जग्गाको स्थिति लगभग अब डाउन हुन्छ कि हुँदैन त्यो त अब भविष्यले बताउला। अब त्यसमा म त भविष्यलाई भन्छु, मैले त्यो अब ठ्याक्क भन्दा म एउटा जग्गा वित्त, एउटा अनुसन्धान वित्त पनि होइन, एउटा भनौँ न जग्गा व्यवसायी हो। अब साथसाथै भविष्यको कुरा त्यही हो, त्यसलाई गर्दाखेरि अब मैले चाहिँ त्यसमा केही लिन सक्दिनँ।
त्यो भविष्यको गर्वमा छ भनौँ होइन? हजुर हजुर हजुर। आदरणीय दर्शकवृन्द, यतिखेर मुकुन्द सेन टेलिभिजनको पर्दामा तपाईँले हेरिराख्नु भएको छ एमएस मिडिया एन्ड एडभर्टाइजिङ प्राली अनि लक्की मिडिया हाउस चितवन प्रालीको संयुक्त उत्पादन रमाईलो गफ विथ महेश पाण्डे। र यो कार्यक्रममा आज हामीले कुराकानी गरिरहेका छौँ एकजना सफल व्यवसायी हुनुहुन्छ, विभिन्न सामाजिक क्षेत्रमा निकै सक्रिय पनि हुनुहुन्छ, केशव कार्की ज्यूसँग, जो प्रभु हाउजिङ एन्ड प्रोपर्टी डिलर्स प्रणालीका अध्यक्ष समेत हुनुहुन्छ। निकै रमाइलो गफ सँगसँगै व्यावसायिक वार्तातर्फ हामी लागिसकेका छौँ। खास गरी जस्तो यो जग्गाको मूल्य यति उति भनिरहेको हुन्छ कि आज किन्यो भोलि कुन कति पर्ने ठेगान छैन होइन, यो मूल्य निर्धारण चाहिँ कसरी गर्ने गरिन्छ यस विषयमा भन्नु।
यो त आफू खुसी छ हेर्नुहोस्। अब भन्नुपर्दा मैले नै अब आफू खुसी गरेको छु। यो अब केही नियम कानुनै देशमा अब केही उ छैन, एउटा सरकारी स्थायित्व छैन। आज यत्रो चाहिँ सरकार चेन्ज भयो, अब त्यो सरकारले गरेका कामहरू अब फेरि उसले नयाँ थालनी गर्नु पर्यो। अब हरेक अर्कोचोटि फेरि 9 महिनापछि सरकार चेन्ज हुन्छ। खोइ यो सरकारमा जबसम्म स्थायित्व हुँदैन तबसम्म यो नियम के आउँदैन। तर अर्को कुरा के भने अब यो जग्गाको मूल्य चाहिँ मान्छे अनुसार गच्छे अनुसार मान्छे हेरेर मूल्य गर्छन् कि, तर म कहाँ चाहिँ हुँदैन है।
यो कुरा ध्रुव सत्य कुरा हो। म कहाँ चाहिँ कोही मान्छेलाई मैले मेरो साथीलाई मेरो आफ्नो नातेदारलाई सानीमा फुपूलाई मैले चाहिँ 25-26 लाखमा बेचेँ भने मसँग चाहिँ नचिने मान्छे पनि आयो भने पनि म 25-26 लाखमै दिने हो।
ओहो हजुर, व्यावसायिक धर्म निभाउनु भएको छ।
मेरो चाहिँ त्यस्तो मन लाग्दै छैन होइन। मैले व्यावसायिक धर्म निभाएको छु, त्यही भएर मसँग एकचोटि आएको जुन कस्टमर आउनुहुन्छ उहाँ फेरि दोस्रोचोटि जग्गा किन्ने तर्खरमा लाग्नु भने मै कहाँ आउनुहुन्छ, त्यो एकदम हो। अब त्यो प्रमाणित पनि भइरहेछ। त्यस कारणले अब म चाहिँ यो जग्गामा चाहिँ अब मेरो चाहिँ मन लाग्ने मूल्य छैन। अब धेरैले आफ्नो गच्छे अनुसार आफ्नो मान्छे हेरेर मूल्य गर्छन्। अब त्यो हचुवा बनाएर बढाइदिन्छ, जग्गाले भन्ने होइन मान्छेले भन्ने हो। त्यस कारणले त अलिकति हुन्छ नि, त्यही भएर अलिकति यो जग्गाको मूल्य निर्धारण चाहिँ मैले चाहिँ केही भन्न सक्दिनँ यो।
स्थिति रहेन है। जस्तो हामीले देखिरहेको हुन्छौँ यो मूल्य जुन छ नि यो यस्तै बढी नै रहन्छ, स्थिर हुन्छ अथवा घट्छ, के अनुमान लगाउन सकिन्छ होला, के छ तपाईँको?
अब यसको विषयमा त अब मैले भन्नै सकिनँ। अब म त दुईचोटि मन्दी खाएर ऊ भइसकेको मान्छे हो। 2052 सालमा भयो, त्यसपछि अब एकैचोटि गएर 10-12 त्यो बेला त सङ्कटकालदेखिबाट लिएर एउटा नेपालको विशिष्ट पार्टी चाहिँ एउटा युद्धमा थियो, त्यो युद्ध पनि साम्य भएर 2062 सालमा भयो। 65-63मा जनआन्दोलन भएर 63 सालमा भयो। उहाँहरू जब चुनाव भयो उहाँहरू सरकारमा पनि आउनुभयो। जब 65-66 सालमा जग्गाको मूल्य एकदम 200 गुणा बढेर गयो। ती जग्गाहरू यो बिचको मूल्यमा केही प्रतिशत 10% घट्यो होला, तर त्यस्तो घटेन, 10-15% घट्यो, तर फेरि जग्गाले स्पिड लिइहाल्यो। अब हेर्नुहोस् तपाईँहरूलाई पनि, तपाईँहरू एउटा मिडियाको मान्छे, आज तपाईँहरूले पनि मिडियामा थाहा पाउनु भएको छ, तपाईँहरूले पनि देख्नु भयो होला प्रत्यक्ष नै। आज जग्गा चाहिँ जुन किसिमले यो भएको छ, जुन यो मैले त केही पनि यो भविष्यले बताउँछ, यसलाई त म केही भन्न सक्दिनँ।
केही मान्छेहरू भन्छन् कि अब जग्गाको मूल्य त के के हुन्छ के के हुन्छ भन्ने पनि रहेछ क्या, यो के छ, यो सही धारणामा हुनुहुन्छ कि उहाँहरू, के छ?
त्यो सही एकदम विषय हो, त्यो त सत्य नै होइन। कुनै पनि चिज मैले अघि नै इकोनोमिक्स रास भनिसकेँ, कसैले बोल्दैन हुने होइन। एउटा कुरा चाहिँ के भने अब उनीहरूले चाहिँ जति मन लाग्यो अहिले चाहिँ के भइरहेछ भने जस्तो 20 लाख किन्यो 23 लाख भन्दैन 23 लाख आएर हाले अनि त्यहाँबाट त्यही अनुसार उहाँहरूले चाहिँ जुन किसिमले चाहिँ त्यो उथल पुथल त्यो हुन्छ भन्ने हिसाबले हो, तर रोकिन पनि सक्छ।
उथुल पुथुल भन्ने हिसाबले।
यसमा विचार पुर्याउनु होला। मैले सबै साथीभाइहरूलाई पनि भन्छु आफ्नो गच्छे अनुसार गर्नुहोस्।
हजुर
भोलि पर्सि कति मान्छेहरू चाहिँ आफ्नो ऋणले गर्दा आफ्नो उसले गर्दा हरेक चिज हुन्छ, हरेक चिज सोध्छन्, बाध्य हुन्छन् मान्छेको। अब कसै कसैको अब हामीले देखेको छ, त्यस्तो हामीले अरूको कुरा गरिरहनु हुँदैन, तर एउटा किनभने अरूको उदाहरण हेरेर पनि आफूले बुझ्नुपर्छ। सबै साथीभाइले आफ्नो गच्छे अनुसार गर्नुहोस्। यो जग्गा यसरी बढ्छ भन्ने त अब त्यो आफ्नो चाहिँ यो अहिलेको हिस्ट्रीले अलिकति भन्यो अनि त्यही अनुसार उहाँले आकलन गरेर भन्नुभएको छ। अब यसमा त म चाहिँ केही भन्न सक्दिनँ।
हजुर, जस्तो अन्य जिल्लाभन्दा चितवन जिल्लामा अलि बढी चाहिँ बसाइसरी आउनेहरूको सङ्ख्या बढी देखियो। अझ भरतपुर क्षेत्रमा हजुरले नै भनिसक्नु भएको छ कि जग्गा पाउने स्थिति रहेन, रत्नगर क्षेत्रमा त्यस्तै छ, अन्य क्षेत्रमा त्यस्तै छ। खासमा किन यस्तो चितवनमै बढी आएका?
मैले अघि नै भनिसकेँ, चितवन एउटा सुगम जिल्लामा पर्छ, जुन भारतको विभिन्न नाकाहरू जोडिएको छ। जुन किसिमले आज चितवन पर्यटन नगरी पनि हो, अब तेस्रो झन्डै झन्डै तेस्रोमा पर्छ चितवन पर्यटन उसमा। अनि त्यहाँबाट गएर आज चितवनमा हरेक जनघनत्व एकदम बढेको छ। जब पहाडी जिल्लाहरू भयो, धादिङ, गोर्खा, लमजुङ, तनहुँ, बागलुङ, कास्कीबाट पनि मान्छे आइरहेछन् पहाडबाट, पहाडतिरबाट। अब सबै पहाड त सबै समथर त छैन नि त कास्की जिल्ला त। त्यस कारणले हरेक मान्छे अहिले चितवनमा लगभग लगभग 75 जिल्लाको मान्छे छन्।
हजुर, त्यही भएर 76 जिल्लामा
त्यस कारणले 76 जिल्ला, चितवनलाई 76 जिल्ला भन्ने हो। जुन किसिमले आज मेडिकल सिटी भएको छ, भोलि अब भविष्यमा एजुकेसन सिटी भन्ला नि, यहाँ हरेक चिज पढ्न पाइन्छ। यहाँका जुन संरचनाहरू, जुन मैले राजा महेन्द्रलाई एकदम मान्छु, हेर्नुहोस् जुन राजा महेन्द्रले जुन भरतपुरको डिजाइन गर्नुभएको थियो, उहाँको जुन दिमागलाई, हुन त हामीभन्दा पहिला बित्नुभयो, हामी जन्म्यो भन्दा नि पहिला, तर पनि मैले उहाँको जुन हिस्ट्री, उहाँको विषयमा मैले त्यो लेखेका किताबहरू पढ्दाखेरि राजा महेन्द्रले जुन भरतपुरलाई डिजाइन गर्नुभयो त्यो हामीले सोच्दाखेरि मेरो व्यक्तिगत तर्फबाट राजा महेन्द्र जस्तो भक्ति भएको, एउटा राजा महेन्द्र जस्तो देशप्रेमी भएको राजा चाहिँ मैले पाएँ। तर चितवन जिल्लालाई एउटा सुगम जिल्ला मानिन्छ, हरेक दृष्टिकोणले चितवन ठिक छ।
भन्नेलाई
अब जस्तो
जस्तो चितवनमा अब सम्भावना के छ, कसरी विकसित हुन सक्ला र कसरी विकसित भइदिए हुन्थ्यो भन्ने केही छ तपाईँलाई पनि?
मलाई त एकदम छ, हेर्नुहोस् अब जुन अहिले नगरपालिकाले, जुन प्रशासनले जुन अहिले माथि जुन संविधानमा त लेखिया छैन, जुन माथि मन्त्री परिषदबाट स्वीकृत छैन, तपाईँ यहाँ स्थानीय निकायहरूले अलिकति कार्यान्वयन गर्न खोजेको छैन, त्यो राम्रो कुरा हो।
जुन चितवन भरतपुरलाई अथवा चितवन जिल्लालाई एकदम राम्रो सिटी बनाउनुपर्छ, व्यवस्थित बनाउनुपर्छ भन्ने त्यो पक्षमा म पनि हो। म पनि उहाँहरूसँग हातेमालो गरेर हिँडेको छु। जुन अब चितवनको बारेमा सबभन्दा पहिला अलिकति गभर्मेन्टबाट, नगरपालिकाबाट, उपमहानगरपालिकाबाट हरेक ठाउँबाट गल्ती भयो क्या। कस्तो भने 2 मिटर 3 मिटरको बाटो पनि खोल्न दिएपछि अलिकति गुजुमुजु भयो। यो सिटीलाई त यस्तो बनाउनु पर्थ्यो कि राजा महेन्द्रले यत्रा सरकारी जग्गा छोडिदिनु भएको छ। आज व्यक्तिको जग्गाभन्दा नेपाल सरकारको जग्गा चाहिँ भरतपुर मेन सिटीमा बढी छ। जुन कारणले गर्दाखेरि जुन भरतपुर सिटी चाहिँ चितवन जिल्ला नै भनौँ न, चितवन जिल्ला एउटा वैकल्पिक राजधानी भन्ने पनि आएको छ होइन। आउला पनि एउटा, किनभने अब 3 नम्बर प्रदेश हाम्रो होइन यो चितवन।
हजुर,
3 नम्बर प्रदेशमा जस्तो अब काठमाडौँदेखि ठोरीमाडी हुँदै जुन ठोरीको नाका पनि खोलेका छन् होइन। त्यस कारणले काठमाडौँमा जनघनत्वले जुन भ्याएको छैन, जुन किसिमले जब भूकम्प आयो हेर्नुहोस्, तपाईँहरूको उदाहरणै कुरा हो। जब त्यहाँ हामी अहिले गयौँ भने पनि गाडी लिएर जानलाई एउटा चोकबाट अर्को चोक जानलाई 1 घन्टा लाग्छ, ट्राफिक जाम छ, त्यहाँ धुलो मैलो धेरै छन्, पानीको समस्या छ। चितवनमा हरेक चिजको फेसिलिटी छ, हरेक ठाउँमा चाहिँ चितवनमा बोरिङदेखिबाट लिएर नेपाल सरकारले जुन खानेपानीको धारो पठाएको छ, जुन अहिले चितवनमा जब 4 वर्ष 5 वर्ष अगाडिको त म भन्न सक्दिनँ, जब यो 1-2 वर्षमा चितवन त एकदम सिटीको रूपमा गएको छ। चितवनलाई चाहिँ अब धेरै व्यक्तिहरूले मन पराउँछन्। यसको क्लाइमेट चाहिँ अलिकति तातो हुने हो, तर हामीलाई चाहिँ त्यस्तो लाग्दैन, बानी परेर होला।
बानी परेर
अब मैले के भनौँ, अब गर्मीमा त्यस्तो त होइन।
गर्मीमा अलिक बढी गर्मी, जाडोमा अलिक बढी चिसो पनि हुन्छ।
नेपालगञ्जको हेरी त अरू अरूको हेरी त हाम्रो चितवन त धेरै क्लाइमेटले एकदम ठिक छ। हेर्नुहोस्, अब जब चितवनमा जुन चितवनको भविष्य, चितवनको ऊ भन्ने मान्छेहरू मैले भनिरहनु पर्दैन, उहाँहरू यहाँ आएर बुझ्ने हो। नवलपरासी चितवन, नवलपरासी पनि अब नवलपरासी त मैले पुरै जिल्ला घुमेको छैन, तर म एउटा गैँडाकोटलाई चाहिँ मैले अलिकति अध्ययन गरेको छु होइन।
हजुर,
गैँडाकोट राम्रो छ। त्यस किसिमले अब यो मेडिकल सिटीको रूपमा हरेक दृष्टिकोणले चितवनमा चाहिँ मान्छेहरू आउने जाने क्रम पनि एकदम छ।
आइराख्नु भएको छ।
चितवनमा जग्गा पनि अब स्पिड बढिया छ। अब के भनौँ, अब तपाईँहरू मिडिया सम्भावना
सम्भावना पनि प्रशस्तै छ होइन। जस्तो एउटा अहिले सरकारले एउटा नीति पनि अहिले बनाइरहेको छ होइन, केही बाटो अलि ठुलो बनाउनु पर्ने, मोडा छदुरूमा पनि 8 मिटर दिनुपर्ने, यस्तै यस्तै के के नियमहरू छ। यो नियमलाई के छ, यो अलिकति बताइने के छ, ठिक छ छैन अथवा अझै परिमार्जित के?
यो त एकदम परिमार्जित हुनुपर्छ, यो त ठिक छ। यो नियम पनि कसरी बन्यो भने हाम्रो घर नारायणी घर जग्गा व्यवसायी सङ्घ र एउटा नगरपालिका समन्वय गरेर बनेको चिज हो। यो प्रशासनले गरा होइन। योभन्दा दुई तिन वर्ष पनि अगाडि भरतपुर उपमहानगरपालिकामा, नत्र आजभन्दा लगभग यो जुन नगरपालिका घोषित भयो नि, त्योभन्दा पहिला त अब भरतपुर उपमहानगरपालिका बाहेक अन्त त जति मिटर काटे नि हुन्थ्यो बाटो, मतलबै थिएन त्यो मिटर 4 मिटर 3 मिटर केही पनि थिएन।
हजुर, हुन्थ्यो हो, 4 मिटर 3 मिटर थियो।
तर यो अहिले जुन नीति नियमहरू अहिले हाम्रो स्थानीय निकायबाटै हुँदैछ, जस्तो हाम्रो सिडिओ साहबले जुन तद्रुपताका साथ एउटा देखाउनु भएको छ, यसको लागि पनि उहाँलाई धन्यवाद। किनभने एउटा सर्वोच्च, एउटा जिल्लाको सर्वोच्च निकायमा बस्दाखेरि उहाँले देखाउनु भएको उसलाई एउटा हार्दिक कृतज्ञता व्यक्त गर्दछु। जुन चितवन सिटीलाई राम्रो बनाउनुपर्छ, जुन चितवन सिटी यस्तो हो भन्ने चिनाउनुपर्छ भन्ने उहाँको एउटा भनौँ न अतुल्य योगदान पनि छ। उहाँलाई म सधैँ सम्झिरहनेछु, सधैँ उहाँको स्मरण गरिरहनेछु।
हजुर,
जस्तो उपमहानगरपालिकाले पनि जुन हाम्रो एउटा उपमहानगरपालिकाको नियमले पनि अलिकति यो जुन बाटोहरू, बाटोघाटो अहिले चाहिँ कसैले ढाँट्न सक्दैन। अब हाम्रो जग्गा व्यवसायीको पनि 13 गते अधिवेशन हुँदैछ, त्यसमा पनि पारित हुँदैछ कि जुन जग्गा व्यवसायी सङ्घको अफिसबाट निवेदन लगेपछि मात्रै 6 मिटर बाटो छ कि छैन हाम्रो यहाँको अमिनले र सरकारी अमिन गरेर नगरपालिकाको अमिन समन्वय गरेर त्यसरी लाने भन्ने हाम्रो एउटा प्रमाणित गरेपछि त्यसरी एउटा भरतपुरलाई अब कसैले छल्न पाउँदैन।
भनेपछि प्रमाणित गर्ने हिसाबले छल्ने अथवा गर्ने भन्ने कुरा रहेन,
किनभने गलत काम गर्छन् भने हेर्नुहोस्, म एउटा कुरा के भन्छु भने सत्य टिक्छ, असत्य टिक्दैन। कुनै पनि चिज सत्य कुरा आज हुँदैन, भोलि हुँदैन, 3 दिनपछि त्यो एकदम राम्रो हुन्छ। त्यो सत्य असत्य तपाईँ आज ढाँट्नुहोस्, आज राम्रो हुन्छ, भोलि राम्रो हुन्छ, पर्सि त्यो मान्छे एकदम ऊ हुन्छ। 100वटा गुण एउटा बैगुण, एउटा बैगुणले त्यो सबै मेट्छ। त्यस कारणले हामीले कुनै पनि यो बाटोघाटो, यो भरतपुर सिटी, यो चितवन जिल्ला, यो नवलपरासी जिल्लालाई एकदम व्यवस्थित र स्वच्छ सफा हराभरा एउटा वैकल्पिक राजधानी बनाउने एउटा लक्ष्य छ। आउनुहोस्, टेवा पनि पुर्याउँछ,
त्यसलाई टेवा पनि पुऱ्याउँछ। पक्कै पनि यसले एउटा अर्को प्रसङ्ग कसरी जोड्न सकिन्छ, काठमाडौँ जुन अव्यवस्थित भएको छ बाटो नभएर, त्यो अव्यवस्थित स्थिति चितवन चाहिँ हुँदैन भन्ने सोच पनि गर्न सकिन्छ।
सकिन्छ, एकदम बिल्कुल सकिन्छ। अहिले त एकदम राम्रो गरेका छौँ। अब हरेक जग्गा व्यवसायीहरूलाई चाहिँ वारेन्ट जारी पनि छ, तपाईँले 6 मिटरभन्दा बाटो काट्नुहुन्न।
अब अहिले एउटा कुरा के मैले सुनिरहेको छु भने अब मेरो व्यक्तिगत धारणा त होइन, मेन हाइवेबाट 8 मिटर खोल्नुपर्छ भनिरहनु भएको छ, त्यो पनि नियम आउला, त्यो पनि राम्रो कुरा हो। जुन किसिमले आज अलिकति फ्राकिलो अलिकति व्यवस्थित सिटी बनाउने भन्ने एउटा योजना छ उपमहानगरपालिकाको, त्यो पनि मैले नगरपालिका कार्यकारी अधिकृतलाई पनि मेरो धेरै धेरै धन्यवाद छ। र हाम्रो सरकारी निकायदेखिबाट लिएर हरेक स्थानीय निकायदेखिबाट लिएर हरेक व्यवसायी निकाय, हरेक जनताले यो सबै बुझुन् कि जुन भरतपुरलाई एउटा व्यवस्थित सिटी, गैँडाकोटलाई एउटा व्यवस्थित सिटी, नवलपरासी जिल्लालाई नै एउटा सिटी, हामी त भनौँ सबै नेपाल अधिराज्यभरि लागु हुनुपर्छ। हेर्नुहोस् काठमाडौँमा हेर्नुहोस् त, पहिला पहिला गरेको देश बन्यो भने पहिला पहिला हेर्नुहोस् त काठमाडौँमा 2 मिटरको बाटोमा कत्रो 4 तला घर बनाएको छन्, बिचरा मोटरसाइकल जान्छ, गाडी जाँदैन, मेरै घरमा गाडी जान गाह्रो हुन्छ।
हजुर, राम्रो सिटी देश बन्यो भने हजुर,
अब त्यस्तो छ, व्यवस्थित तरिकाले त्यहाँ भएन। हेर्नुहोस् हुन त एउटा केन्द्रीय निकाय भने काठमाडौँ जिल्ला हो, जुन केन्द्रीय निकायले जुन त्यहाँ त गर्न सकेन भने चितवनमा के गर्न सक्छ? हामी नै सक्रिय हुने हो, हामी नै आफ्नो गाउँ आफै बनाउँ भने हामी सक्रिय बनाउने हो, आफ्नो टोल आफै बनाउने भने हामी सक्रिय हुने हो, आफ्नो चाहिँ घर आँगन सफा राख्ने भने हामी हुने हो। त्यस कारणले म सम्पूर्ण यो टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शकहरू भनौँ अथवा मैले चिनेका सम्पूर्ण चितवन नवलपरासीका जनताहरू भनौँ, आफ्नो घर आँगन, आफ्नो टोल, पहिला म के भन्छु भने आफ्नो परिवार बनाऊ, त्यसपछि आफ्नो टोल बनाऊ, त्यसपछि आफ्नो गाउँ बनाऊ, त्यसपछि आफ्नो क्षेत्र बनाऊ, आफ्नो नगरपालिका बनाऊ, हरेक ठाउँ बन्छ। त्यस कारणले कुनै पनि चिजमा हामीले यो देशमा हामीले नै राम्रो काम गरेनौँ भने हाम्रो पुर्खाहरूले कहाँ राम्रो काम गर्छ? त्यही भएर हामीले राम्रो काम गर्न थालनी गरौँ, यो सुन्दर सफा यो देश बन्नेछ।
पक्कै पनि देश बन्नेछ।
मेरो जुन हजुरहरूको एउटा मेरो यो टेलिभिजनबाट सबै दर्शकहरूले हेरिरहनु भएको छ, यो सन्देश चाहिँ एकताल पढ्नु होला र यसलाई लागू पनि गर्नु होला, सुन्नु होला, पढ्नु होला भन्दा नि सुन्नु होला, यसलाई लागू पनि गर्नु होला। हामी सबै एकदम जागौँ, एकदम यो देशको लागि जागौँ। यो देशमा भनौँ न हाम्रो पिता पुर्खाहरूले कस्ता दुःख पाए, हामीले कस्तो पाइरहेछौँ, हाम्रो छोरा नातिहरूले कस्तो पाउनेछन्, त्यो हामीले भविष्य कोर्ने हो। हाम्रो वेमा उहाँहरू हिँड्नुभयो भने पक्कै यो देश सुन्दर शान्त नेपाल भन्ने बन्छ भन्ने।
बन्नेछ है। हजुर, जस्तो तपाईँ विभिन्न सामाजिक क्षेत्रमा पनि लागिराख्नु भएको छ, धेरै हुनुहुन्छ, भनौँ न आर्थिक हिसाबले सबल हुनुहुन्छ, तर सामाजिक हिसाबले अथवा सहयोगको हिसाबले लाग्नु भएको हुँदैन। किन चाहिँ तपाईँलाई यो सहयोग गर्न चाहिँ मन लाग्यो के किन?
म त के भन्छु भने मान्छेले जति सम्पत्ति कमाए नि वास्तवमा त्यो सम्पत्ति लिएर जाने होइन।
हजुर हजुर
उयो एउटा भनाइ छ, नाङ्गै आयो नाङ्गै गयो भन्ने एउटा मैले त्यो भजन पनि सुनेको छु, गीत पनि छ भनौँ न एक किसिमले। ती कुराहरूले गर्दा एउटा के भने जस्तो मैले जुन पैसाले मात्रै केही हुँदैन भन्ने उदाहरणहरू मैले धेरै भोगेको छु, धेरै मान्छेको पनि देखाएको छु। जब मान्छेले पैसा र बैंस एकैचोटि आउँदैन भन्छन्, तर हरेकको आउँछ, कसै कसैको नआउला। नेपाल एउटा गरिब देश हो, 60% नआउला, धनी मान्छेहरू पनि छन् नेपालमा, तिनीहरू पैसा कहाँ जान्छ?
हजुर
बैंस र पैसा सँगै आएन र त्यो कुखानलाई चाहिँ मैले मान्दिनँ।
हजुर
जुन पैसा जुन मैले कमाएको पैसा, जुन मैले सम्पत्ति मरेर लानु केही छैन। समाज क्षेत्रमा मलाई यस्तो दया लाग्छ कि जुन मान्छेहरू आज यो देशमा जन्मेका छन्, जुन मान्छेहरूले यो देशलाई माया गर्छन्, ती सबै गरिबहरू धनीहरू एकै नासे त छैनन् नि। सबै ठाउँमा चाहिँ जुन बाटाघाटाहरू पनि सबै छैनन् नि। अब कोही मान्छेहरू आएर अब जस्तो मलाई यो सामाजिक क्षेत्रमा भन्छन्, मलाई त्यो दया लागिहाल्छ क्या। अब त्यहाँ सम्पूर्ण उहाँहरू पनि जुटाउनुहुन्छ, ल म यति हालिदिन्छु तपाईँहरू जुटाउनु भनेपछि उहाँहरू लागिहाल्छन्, हेर्नु लागिपर्छन्, अनि त्यहाँ त्यो विकास भइहाल्छ, त्यहाँ चाहिँ एउटा केही संरचना बनिहाल्छ। अनि जस्तो अब कुनै समाजमा अहिले पनि हाम्रो नेपालमा के छ भने धनीले गरिबलाई अहिले अलिकति यो प्रजातन्त्र आएपछि अलिकति सुदृढीकरण भएको छ, तर पनि धनीले गरिबलाई अलिकति हेला गर्ने चलन छ। त्यो कहिले नगर्नुहोस् समाजमा। त्यो कति पैसा त्यो दिनु छ, त्यसले के गल्ती गर्यो म गर्छु, म त्यसलाई सधैँ म सधैँ भोग्नु तयार छु भनेर मैले भन्छु।
हजुर
अनि त्यहाँबाट तिनीहरू चुप लाग्छन्, अनि त्यो मान्छे खुसी हुन्छ, मलाई यस्तो आनन्द आउँछ। मैले 2-5 हजार 5-10 हजार दिएर त्यसको समाधान भएर आजभन्दा 2 वर्ष अगाडि अब एक्सिडेन्ट परेछ, उसँग पैसा रहन्छ, म हस्पिटल गएँ।
हजुर
हस्पिटल गएपछि त्यहाँ सबै थाहा भयो, मलाई दिउँसो थाहा भयो त्यो मान्छे बाँच्थ्यो। अब मलाई बेलुका भने पैसा ल म हालिदिन्छु, यसले जहिले तिरे पनि तिर्छ भनेर हस्पिटल गएँ। उसको त्यो ब्लड चाहिँ टाउकामा पुरा जमेर त्यो अपरेसन गर्न नमिल्ने भएछ, उसको डेथ भयो। मलाई कस्तो नरमाइलो लाग्यो मेरो छिमेकमा त्यस्तो हुँदाखेरि। अब त्यो आफ्नो सहयोग गरौँ गरौँ जस्तो लाग्यो। जुन अब यो तपाईँले चाहिँ यो सामाजिक क्षेत्रमा किन गर्नुहुन्छ भन्ने हो चाहिँ, किनभने यो देशलाई उच्च ठाउँमा, यो देशलाई एउटा सबल र एउटा सभ्य समाज एउटा मैले अघि नै भनिसकेँ, हरेक ठाउँमा सानो तरिकाले अलिकति सानो हुँदै अनि त्यसपछि अलिकति त्यसलाई ठुलो बनाउँदै, अलिकति ठुलो बनाउँदै, अलिकति ठुलो बनाउँदै यो देशमा सक्षम र एउटा दीर्घकालीन व्यक्तित्वहरू सबैले सोचुन्, सबैले यो जस्तो होस्, यसले जस्तो गरौँ भन्ने एउटा धारणा तिनीहरूलाई प्रष्ट पार्नको लागि पनि, एउटा सन्देश दिनको लागि पनि मैले चाहिँ सामाजिक क्षेत्रमा हात हालेको हो। सामाजिक क्षेत्रमा म हरेक उसमा छु। मैले जुन बोल्न पर्ने, म कसैको पनि त्यसमा कसैलाई गल्ती गरेकोलाई गल्ती भन्ने, गल्ती नगरेकोलाई चाहिँ गल्ती भनेर कसैले लान्छना लाउँदैमा, धनीले गरिबलाई लाउँदा म त्यसमा मान्नेवाला छैन। कुनै पनि चिज सत्य टिक्छ, असत्य टिक्दैन, मैले अघि भनिसकेँ। अनि ती कुराहरूले जुन आज सामाजिक क्षेत्रमा एउटा मन पनि यस्तो खुसी हुन्छ क्या, हेर्नुहोस्, त्यो मान्छेहरू खुसी भएपछि अब त्यो समाज नै खुसी भएपछि आफूलाई आनन्द आउँछ, हेर्नुहोस् होइन, आत्मसन्तुष्टि।
आत्मसन्तुष्टिका कुराहरू रहे। हजुर, हामी कार्यक्रमको एकदम अन्त्य अन्त्यतिर भएको हिसाबले अन्तमा जो यतिखेर मुकुन्द सेन टेलिभिजन हेरिराख्नु भएको छ, यो कार्यक्रम हेरिराख्नु भएको छ, जाँदा जाँदै के अनुरोध गर्न चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ तपाईँ?
मैले त अघि नै भनिसकेँ, यो मेरो जुन आज मिडियाबाट अन्तर्वार्ता भएको छ, यसमा मैले केही बोलेको भए, त्यसमा बढी बोलेको भए त्यसमा क्षमा पाऊँ। जुन किसिमले आज सामाजिक क्षेत्र होस्, आर्थिक क्षेत्र होस्, एउटा बौद्धिक क्षेत्र होस्, हरेक क्षेत्रको मैले हजुरलाई अब त्यसको उदाहरण पनि दिएको छु, त्यसका पोइन्ट पोइन्टको मैले जवाब पनि दिएको छु। मेरो सुनिदिनुहोस्, कस्तो इन्टरभ्यू छ, कस्तो आज मैले यो टेलिभिजनमा बोलिराखेको छु, जुन किसिमले आज यो राम्रा कुराहरूलाई हजुरहरूले पनि ख्याल गरिदिनुहोस्। यो जुन मुकुन्द सेन टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण चितवनवासी, नवलपरासीवासी, सम्पूर्ण देशभरि नेपाल सम्पूर्ण धेरै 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 धन्यवाद छ। सधैँ यो देशलाई बनाउनतिर लागौँ, यो देशलाई कहिले तल नधकालौँ। आज पिताहरूले जोगाएको देश आज तपाईँ हामीले संरक्षण गरेनौँ भने जुन किसिमले हाम्रा नाति प्लाती खलाती हाम्रा पुर्खाहरूले नै यो यसलाई राम्रो बाटोमा लैजाने छैनन्। राम्रो बाटोमा लैजाउँ, कसैको स्वार्थ लिएर कसैलाई नबिगारौँ, कसैलाई चाहिँ मन नरौँ। कसैको म एउटा कुरा के भन्छु भने फुटेर होइन जुटेर यो देशलाई बनाउन लागौँ। यो आफ्नो घर आँगन टोल, आफ्नो देश गाउँ, हरेक साथीहरूलाई आफ्नो बौद्धिकले भ्याएसम्म हरेक चिजबाट सहयोग गरौँ। आज जुन हाम्रो जुन सरकारी निकायबाट आज देशमा एउटा मैले अघि नै भनिसकेँ, जुन गतिलो गभर्मेन्ट छैन, गतिलो ऊ छैन, 9 महिना एउटाले चलाउने भनेका छन्, 9 महिना एउटाले चलाउने भनेका छन्, ती कारणले पनि आज स्थायित्व, राजनीति स्थायित्व छैन। त्यसले गर्दा पनि विदेशी राष्ट्रहरूले हामीलाई चाहिँ अलिकति हेपिरहेको छ। हेर्नुहोस्, नेपालमा विदेशीहरू लगानी गर्ने धेरै इच्छुक छन्। आज यहाँको राजनीति माहौल यस्तो भएर त हो नि, स्थिरताले गर्दा।
अस्थिरताले गर्दा
त्यो जुन देशमा शान्ति आयो भने, देशमा शान्ति आयो भने यो देशमा हरेक व्यक्तित्वहरू धेरैले हेरिरहेको छ। हेर्नुहोस् नेपाल राष्ट्रलाई। म अस्ति दुबई गएँ आजभन्दा 2-3 महिना अगाडि, त्यहाँ हेर्नुहोस् त बालुवालाई चाहिँ बालुवामा प्लास्टिक बिछाएर यो दुबो रोपेर हरेक चिज बुट्टा रोपेर उसले कस्तो बनाएको छ, उसले बालुवाको पहाड बनाएको छ। हाम्रो त यहाँ त एउटा चाहिँ यति हरियाली छ, यो एउटा चाहिँ एउटा भनौँ न प्रकृतिले दिएको चिजहरू नेपालमा छन्।
त्यो हरियाली छ।
आज प्रकृतिले दिएको यस्तो सुन्दर शान्त नेपाल छ, यसलाई हामी सबैले संरक्षण गरौँ, सबैले माया गरौँ। म सबै दर्शकहरूलाई नमस्कार मेरो प्रभु हाउसिङको तर्फबाट, मेरो प्रभु हाउसिङ परिवारबाट, मलाई चिन्नुहुने सम्पूर्ण साथीहरूको तर्फबाट पनि धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद सरलाई। आजको कार्यक्रम रमाईलो गफ विथ महेश पाण्डे तपाईँले मुकुन्द सेन टेलिभिजनको पर्दामा हेर्नुभयो। खास गरी आज हामीले कुराकानी गऱ्यौँ चितवनका एकजना निकै सफल युवा व्यवसायी र उहाँको विचार पनि निकै उत्कृष्ट पनि छ। आर्थिक रूपमा आफू मात्र सम्पन्न भएर हुँदैन, देश विकासमा हामी आफै लागेनौँ भने, सामाजिक विकासमा हामी आफै लागेनौँ भने यो देशको विकास कहाँ सम्भव छ र त्यस्ता विचार बोक्नुभएका व्यक्तित्व केशव कार्की, जो घर जग्गा कारोबार गर्ने संस्था प्रभु हाउजिङ एन्ड प्रपर्टी डिलर्स प्रणालीका अध्यक्ष समेत हुनुहुन्छ। त्यस्तै गरी उहाँ चितवन खबर पत्रिकाका निर्देशक समेत हुनुहुन्छ र सामाजिक क्षेत्रमा उहाँले निकै ठुलो उहाँले योगदान पनि पुर्याउनु भएको छ। आगामी श्रृङ्खलामा पनि यस्तै एकजना व्यक्तित्वसँग गरिएको उत्कृष्ट विचार, रमाइलो कुराकानी, सुख दुःखका भलाकुसारी लिएर उपस्थित हुने नै छौँ। मलाई तिन्जेल क्यामेरामा सहयोग गर्नुहुने हाम्रा मित्र हरि कार्की लक्कीज्यूलाई पनि हृदयदेखि धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक महेश पाण्डे बिदा हुन्छु। हवस् त, नमस्कार।